हिजो हामीले सुनेका थियौँ कन्फेसनको 18औं अङ्क। 18औं अङ्क मलाई सबैभन्दा मन परेको अङ्क हो, यदि मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। ती कन्फेसनका हरेक शब्दहरू पढिरहँदा सन्तोषजीले आफ्ना भावनाहरूलाई कति पनि नलुकाइकन छरपष्टै लेखिदिनु भएको मैले चाहिँ प्रष्ट बुझेकी थिएँ। उहाँले महसुस गर्नुभएका कुरा र एउटा परिपक्व हुँदै गरेको मान्छेले कुनै पनि सम्बन्धमा दौडिहाल्नुभन्दा अगाडि सोच्ने कुराहरू पनि तिनै तिनै हुन् कि जस्तो लाग्यो। उहाँको परिपक्व भएको मन अनि परिपक्व भएको दिमागले उहाँलाई जे सल्लाह दिइरहेको थियो, अन्त्यमा मन खुसी हुने सल्लाह नै थियो। आज सुरु गरौँ कन्फेसनको 19औं अङ्क। के हुन्छ होला? पूर्णिमा र सन्तोषको भेट हुन्छ होला त? खै के हुन्छ होला है यो मनलाई पनि एकैछिनमा कसरी त्यस्तो उत्साहित हुन सक्छ, कसरी त्यस्तो अधैर्य हुन सक्छ? कति समय लगाएर शान्त गराएको थिइनँ मैले यो मनलाई। मैले त पूर्णिमालाई बिर्सिनुपर्छ भनेर आफैसँग प्रण गरेको पनि त थिएँ, तर एक्कासी यति धेरै उत्साहित र उद्वेलित किन भयो त? आधा राति भइसकेको छ, थाहा पाएको छु मैले। मनमा कुराहरू नखेलेका आएनन्, खेले मेरा, तर पनि म तारासँग कुरा नगरी निदाउँदिनँ भन्ने मेरो कत्रो अठोट अनि आँट पनि। हिम्मत गरेँ मैले। तेस्रो घन्टी पनि फेरि बजाएँ। तेस्रो घन्टीमा फोन उठ्यो। फोन केटा मान्छेले उठाउनु भएको थियो। मैले सरल र सहज हुँदै, नमस्कार, म सन्तोष, ताराजीको साथीको साथी। केही कुरा ताराजीसँग गर्नुपर्ने थियो, अति आवश्यक भएर यति बेला फोन गरेको छु, मिल्छ भने कुरा गराइदिनुहोस् न। सरासर भने। को मान्छे हो, के थियो परिचय सोध्नु पनि त पर्थ्यो होला नि, तर त्यतिसम्म धैर्यता पनि मसँग थिएन। मलाई सिधै तारासँग कुरा गर्नु थियो। त्यो केटा मान्छेले के पनि भन्नु भएन, सिधै तारालाई दिनुभयो फोन। उसले हेलो भने। तारा, म सन्तोष। को सन्तोष? कोही सन्तोषलाई चिन्ने गरेको छैन मैले। हो, तिमीले बिर्सियौ, बिर्सिनु पनि स्वाभाविकै हो। मलाई तिमी भन्न आएछ। माफ गर्नुहोला, तपाईँलाई मैले धेरै पछि फोन गरेँ। मैले केही दिन अगाडि मात्रै म्यासेज हेरेको थिएँ, आफ्नो मनलाई थाम्न सकिनँ अनि फोन गरेको, अन्यथा नलिनु होला है। तपाईँ चिन्नुहुन्छ मलाई, हाम्रो भेट पनि भएको छ र तपाईँले चिन्दिन सायद मैले गरेको ढिलाइको लागि भन्नुभएको होला, त्यसमा म माफी माग्न चाहन्छु। मेरो नियत त्यस्तो थिएन, तर तपाईँको म्यासेज पढिसकेपछि मेरो मनमा जे भाव आयो, मैले जे सहनुपर्ने थियो, आफ्नो आत्माको आवाज अनि आफ्नो मनको भोगाई, आफ्ना दुखेसो, आफ्ना बिलौना, आफ्ना वेदनाहरू आफैसँग थिए। मैले फ्याटै स्क्रिनबाट फेसबुक डिलिट गरेछु। त्यसपछि मैले कहिले खोलेर हेरिनँ। मलाई धेरै कुराहरूले भित्रभित्रै खाइरहेको थियो। तपाईँलाई बेवास्ता गरेको जस्तो लाग्यो होला, बहाना मैले बनाइरहेको छु अब जस्तो लाग्यो होला। दुइटै अवस्थामा मलाई माफ गरिदिनु होला। तपाईँलाई जे लाग्छ त्यही सोच्न सक्नुहुन्छ, तर मलाई पूर्णिमाको बारेमा जान्नु छ। बिहानसम्म रुक्न सक्ने क्षमता पनि छैन तपाईँसँग, धैर्यता पनि छैन। कुरा चाहिँ ठुला ठुला गर्नुहुन्छ त। यति रातिमा के कुरा गर्छु म? भोलि बिहान कुरा गरौँ है। तारा, मलाई थाहा छ रात परेको छ, तपाईँ बालबच्चा श्रीमानसँग हुनुहोला या बाहिर कतै जानुभएको होला, त्यो मैले सबै परिस्थिति बुझेको छु, तर तपाईँसँग खुलस्त कुरा नगरिकन म निदाउन सक्नेवाला छैन। म्यासेज त केही दिन अगाडि पढिसके भन्नुभयो त, यत्रो दिन त आनन्दले निदाइरहनु भएको रहेछ त, आज पनि त्यसै गरी निदाइदिनुहोस्। शुभरात्रि। ढ्याक्क फोन राखी ताराले। खिचरिक्क परेँ म। के के न योजना बनाउँछु, तारासँग कुरा गर्छु, सबै कुरा बुझ्छु। उत्साहित भएर फोन गरेको थिएँ मैले, सायद समय गलत भयो। उसले पनि त पूर्णिमालाई सन्तोषसँग भेटाउनलाई भूमिका खेल्छु भनेकै थिए त। उसको उद्देश्य पनि पूर्णिमा र सन्तोष आमुन्ने सामुन्ने बसेर एक अर्कासँग बोलुन्, कुरा गरून् भन्ने नै थियो त। र त ठाडो चुनौती दिएकी थिए, तर यस्तो रुष्ट उसको बोली सुनेर मनमा ननिको लाग्यो। फेरि सोचे, समय गलत पर्यो सन्तोष, समय गलत। जब समय नै गलत हुन्छ, नियत सही भएका मान्छेहरू पनि गलत साबित हुन्छन्। समयको खेल नै यस्तो छ। आफ्नो मनलाई बुझाएँ। धेरै परिपक्व सोचहरू आइरहेका थिए ममा। आफूले आफूलाई हेरिरहेको थिएँ म। चित्तलाई यति धेरै बुझाउन सक्ने भइसकेको रहेछु। चित्त बुझाउँदा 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 हरेक कुराहरू सकारात्मक तरिकाले सोचिरहेको हुन्थेँ मैले। खुसी लाग्यो आफैभित्र आइरहेको परिवर्तन, त्यो पनि सकारात्मक प्रत्यक्ष रूपमा महसुस गरिरहेको थिएँ। मनलाई शान्त बनाएँ। ठिक छ, ठिक छ, ठिक छ। लामो लामो सास फेरेँ। निद्रा मलाई कहाँबाट लाग्थ्यो र? निद्रा लाग्ने त अह अवस्थै थिएन। पढाइमा मेरो मन जान्थ्यो? जाँदैनथ्यो। तैपनि मन पढाइमा लगाउनै पर्छ। मसँग अर्को विकल्प छैन। यो पूर्णिमाको आदेश हो। मेरो मनले त्यसै भन्यो। फेरि सबै कुरा बिर्सनलाई किताबतिर आँखा दौडाएँ। कति बेला निदाएछु अत्तोपत्तो पाइनँ। सधैँभरि नियमित समय नै थियो क्याम्पस जाने। बिहान उठेँ, क्याम्पसको लागि दौडिहालेँ। क्याम्पस सिद्ध्याएर फेरि अफिसको लागि दौडिहालेँ। बीचमा मलाई समय भएन तारासँग कुरा गर्न। बीचको समय उसको लागि पनि व्यस्त समय हुन्थ्यो। बच्चा बच्ची भए खाना पकाउनु, खुवाएर स्कुल पठाउनु, आफ्नो श्रीमान अथवा आफू अफिसको लागि तयार हुनु, समयमा अफिस पुग्नु। बिहानको समय मैले बुझेको थिएँ, म आफू छोरा मान्छे भइकन त मलाई यति धेरै हतार हुन्छ बिहान। तारा त झन् छोरी मान्छे थिए, कसैकी श्रीमती, बुहारी, आमा, कतिवटा भूमिका उसले निभाउनु पर्थ्यो उसलाई बिहानभरिको समयमा। फेरि आफ्नो मनलाई ठुलो बनाएँ, अफिस गएँ। छटपटिरहेको थियो मेरो मन, चयन थिएन मनमा। सेवाग्राहीहरूलाई सेवा दिनु मेरो परम कर्तव्य, जुन कामको लागि मैले तलब पाउँथेँ, सम्मान पाएको थिएँ, नमस्कार पाएको थिएँ। त्यो कुर्सीको ओहदाले मलाई आफूभित्र कति धेरै आत्मविश्वास भरिदिएको थियो। त्यो कुरा मैले कहाँ बिर्सन हुन्थ्यो त? त्यही आत्मविश्वासका कारणले त यत्रो कुरा आँट्दै थिएँ म। यत्रो हिम्मत मात्र मलाई कहाँबाट आउँथ्यो होला र? मन बुझाउन यसै पनि बानी परेको म मनै बुझाएर जिन्दगी कटाइदिन्थेँ होला। सम्झे त्यसैले ध्यान दिएर आफ्नो कार्यालय समयभरि काम गर्ने अठोट गरेको थिएँ। तर दिउँसो खानाको लागि केही समय ब्रेक हुँदा भने मैले तारालाई फोन गर्ने निर्णय गरेँ र फोन डायल गरेँ। उसले फोन एकै घन्टीमा उठाए र मैले केही भन्न नपाउँदै, सन्तोषजी थाहा भयो होइन त पूर्णिमाको बारेमा? तपाईँले लेखे अनुसार त थाहा पाएँ। त्यो तपाईँ तपाईँ गर्नु पर्दैन, तिमी भनेर बोल्दा हुन्छ। ठिकै छ नि तपाईँभन्दा पनि। होइन, अलि परको जस्तो लाग्छ कि, त्यति परको सोचेकै छैन मैले। खै कसैको मुखबाट धेरै सुनेर होला आफ्नै जस्तो लाग्छ। उसले फ्याट्ट निकाले। उसको यो पछिल्लो फ्याट्ट निक्लेको वाक्यले पनि मनमा शान्ति नै दियो, आराम नै दियो, आनन्द नै दियो। बताउनुहोस् न त पूर्णिमाको बारेमा, ऊ खुसी छैन उसको वैवाहिक जिन्दगीमा? खुसी छैन भनौँ भने 3जना बच्चा कहाँबाट आए? तपाईँको प्रश्न यही हुनसक्छ, तिम्रो प्रश्न यही होला सायद। जहाँबाट आउनुपर्ने हो ती 3जना बच्चा त्यहीँबाट आएका हुन्, मेरो सिधा जवाब। तर ती 3जना बच्चा 7 वर्षको अवधिमा भइसक्दा त्यो भित्र लुकेका कहाली लाग्दा यथार्थहरूको बारेमा कसैलाई पनि थाहा छैन। तर उसले आफ्नो माइतीसँग सहयोग चाहिँ मागेकै हो। तर उसकी आमाले सके घर गरी खा, नसके उतै मरिजा, त फर्केर आउनु पर्दैन, त जन्मेदेखि कहिले पनि हामीलाई शान्ति सुख दिएकी छैनस्।
बच्चा बेलामा पनि हाकिम त हुन्थेस्, तेरो शासनमा बाँचेका थियौँ हामी, बिहा गरेर गइसकेपछि पनि एउटा घर गरेर खान सक्दिनस् भनेर धेरै सुनाउनु हुँदो रहेछ। उसलाई माइती जान यसै पनि मन लाग्दैन थियो, तर दोस्रो बच्चा जन्मिएदेखि माइतीसँग अलिकति मन फर्काएकी थिए उसले। सायद अब जिन्दगीमा अगाडि बढ्नुपर्छ जस्तो उसलाई पनि लाग्यो कि मलाई थाहा छैन, तर माइतीको कुनै पनि सहयोग छैन, साथ छैन। दाजुभाइहरू आफ्नै जिन्दगीमा व्यस्त छन्, मस्त छन्। उसलाई धेरै गाह्रो भएको छ। उसले त आफै मन पराएर बिहे गरेकी होइन र? गाउँभरि त हल्ला त्यस्तै छ, फैलाइएको त्यस्तै छ, नियतवश हरेक चिने जानेका हरेक मान्छेहरूलाई भनिएकै त्यस्तै छ। यतिसम्म कि त्यो केटालाई पनि तपाईँलाई हाम्रो छोरीले साह्रै धेरै मन पराए, तपाईँले पनि मन पराउनु हुँदो रहेछ, भइहाल्यो नि भनेर कुरा मिलाएको रहेछ। तर वास्तविकता के हो त्यो त कि सन्तोषलाई थाहा छ, भनौँ भने सन्तोषलाई थाहा छैन। वास्तविकता के हो त्यो पूर्णिमालाई नै थाहा छ। बरु अलिअलि सन्तोषकी आमालाई थाहा हुन सक्ला, त्यही घरमा बसेको भएर। मलाई थाहा छ, उसले हरेक एक कुरा मसँग भनेकी थिए। त्यो बेला पनि उसले भाग्न धेरै कोसिस गरेकी थिए। धेरै लामो र कहाली लाग्दा कहानीहरू छन् सन्तोष। तिमी सुन्न त सक्छौ होला तर बुझ्न सक्दैनौ होला। म तिमीलाई बुझाउने कोसिस पनि गर्ने छैन। तिमीले धेरै जिद्दी गरेको भएर मात्रै पूर्णिमाको बारेमा बताइदिउँ। ऊ कस्तो जिन्दगी बाँचिरहेकी छ एक झलक शब्दहरूमै भए पनि देखाइदेऊ न त भनेर हिम्मत गरेकी थिएँ मैले। मलाई थाहा छ कोही छोरा मान्छेमा त्यत्रो धेरै हिम्मत हुँदैन। माया गर्छु भन्न धेरै छोरा मान्छेहरू आउँछन्, तर वास्तविक माया र साथ दिने बेला कोही छोरा मान्छेले साथ दिनेवाला छैन। त्यो पनि मलाई राम्रोसँग थाहा छ। त्यही पनि तीन तीनवटा बच्चाकी आमा भइसके। पूर्णिमासँग त्यो जीवन कहाँ छ र तिमीलाई दिनको लागि? पूर्णिमा पहिला जस्तै राम्री छैन, तिमी देख्यो भने डर लाग्छ तिमीलाई, त्यस्तै भएकी छ। म त कति रुन्छु उसको अवस्था देखेर। ऊ त्यस्तो जिन्दगी बाँच्नुपर्ने केटी हो र उसले किन बाँची, कसका लागि बाँची? आफ्नो प्रेमको परित्याग गरेर अनि परित्याग दुनियाँको नजरमा गरेको प्रेमलाई हरेक पल सम्झेर बाँच्नु अनि अर्को पुरुषको बच्चा जन्माउनु, सजिलो जिन्दगी बाँचिरहेकी छ ऊ जस्तो लाग्छ। हुन त लाग्न पनि सक्छ, लाग्न पनि सक्छ, छोरा मान्छेले बुझ्दैनन्। तर तिमी त खोजी गर्न आएका थियौ, त्यसैले तिमीलाई मैले यो कुराहरू बताउनुपर्छ जस्तो लाग्यो। मलाई अचम्म लागेको थियो तिमी खोजी गर्न आउँदा। धेरै सोचेँ आफ्नो मनलाई। मैले पूर्णिमालाई बताएकी छैन यो बारेमा। अह, मैले बताइनँ। तिमी यहाँबाट सरा भइसकेपछि पनि ऊ दुई पटक आइसके आफ्नो उपचार गर्न धनगढी। उसको स्थिति एकदमै धेरै नाजुक छ। मानसिक रूपमा ऊ विक्षिप्त भइसकेकी छ, शारीरिक रूपमा ऊ गलिसकेकी छ, ऊ धेरै फुलेकी छ। उसलाई कति थरीका रोगहरू देखिरहेका छन्। ऊ खुसी छैन, शान्त छैन, ऊ आनन्दित छैन। ऊ जिउँदो लास बनेर त्यो घरमा बसिरहेकी छ तिनी छोराछोरीको लागि। त्यस्तो जिन्दगी बाँच्नुपर्ने थियो र उसले, तर ऊ बाँचिरहेकी छ के का लागि? उसले दोहोऱ्याएर फेरि यही कुरा मसँग गरेकी थिए, के का लागि, के का लागि बाँचिरहेकी छ त ऊ? मैले उल्टै प्रश्न गरेँ तारालाई। फोनमा के कुरा गर्न सक्छु र म तिमीसँग? अनि भेट कसरी हुन्छ त हाम्रो? खै त्यो त मलाई थाहा छैन। तिमी त काठमाडौँ गइसकेका मान्छे, म काठमाडौँ आउन अहिले सक्दिनँ। तिमीलाई आऊ मैले भन्न मिल्दैन, तिमीसँग एक्लो आमा हुनुहुन्छ, जिम्मेवारी पनि होला। फोनमा कति बेर बोलौँ म? कार्यालयबाट घर गएपछि अर्को ड्युटी सुरु हुन्छ, आमाको, बुहारीको, श्रीमतीको। खाना पकाऊ, खुवाऊ, सबैलाई रिझाऊ, सुत्दा सुत्दै 11 जति बज्छ। साह्रै गाह्रो हुन्छ छोरी मान्छेलाई, साह्रै गाह्रो हुँदो रहेछ। खै पहिला पहिला हाम्रा आमाहरूले घर मात्रै सम्हाल्थे, चुलो चौको मेला घर पँधेरो यस्तै सम्हाल्थे र सजिलो रहेछ। अहिले त मेला पात, चुलो चौको, पँधेरो, घर पाहुना र कार्यालय पनि, अनि महिनामा तलब पनि, यस्तै छ।
बाबुआमाले पढाएर लेखाएर ठुलो मान्छे त बनाए, तर ठुलो मान्छे साँच्चीकै ठुलो जिम्मेवारीले थिचेको हुँदो रहेछ। त्यस्तै महसुस हुन्छ सन्तोष मलाई। म घर गएर तिमीसँग के कुरा गरौँला, कुन मनस्थितिले तिमीसँग बोल्न सकौँला? मलाई झर्को लाग्छ, गाह्रो लाग्छ। फोनमा धेरबेर बोल्न मिल्दैन। हामी कार्यालयमा काम गर्न आएका हौँ, सेवाग्राहीहरू भइरहेका हुन्छन्, उनीहरूलाई कुराएर मैले तिमीसँग कुरा गरिराख्न पनि त मिल्दैन। खै अब यही खाजा ब्रेकमा एकछिन एकछिन कुरा गर्ने त होला नि। फेरि कुरा गरेर पनि तिमी के नै गर्ने हो र? भइगयो, तिमीलाई जान्नु थियो, मैले जानकारी दिइदिएँ। तिमी आफ्नो जिन्दगीमा अगाडि बढ, तिमी पूर्णिमाको पाटोतिर नअल्झ्यौ। तिमी धेरै क्षमता भएको मान्छे, अधिकृत भएर यहाँ आएको थियो भनेर उसलाई थाहा दिउँ भन्ने इच्छा त थियो, तर थाहा दिइनँ। उसको मन फेरि विचलित होला, ऊ रुन थाल्ले। ऊ कमजोर भएको बेलामा झनै उसलाई के के गर्न मन लाग्ला, मर्नै मन लाग्थ्यो भने म के गरौँला? मैले भनेकी छैन उसलाई। तिमी काठमाडौँ फर्किसकेका छौ, तिमी आफ्नो जिन्दगीमा अगाडि बढ। तिमीले पूर्णिमाको बारेमा जान्न खोज्यौ, मैले बताइदिएँ। मैले बताउँदिनँ भनेर उसँग कसम खाएको थिएँ, तर मेरै साथीको भलाइका निम्ति मैले उसको कसम तोडिदिएँ, तोडेँ मैले। छोरा मान्छेको मलाई विश्वास त लाग्दैन, झन् पूर्णिमाको श्रीमान देखिसकेपछि त छोरा मान्छे देखेर म वाक्क भएको छु। आफ्नै बिहे भएपछि झन् छोरा मान्छेलाई नजिकबाट चिने। छोरा मान्छेको बोल्ने एउटा, गर्ने व्यवहार अर्को हुँदो रहेछ, भन्ने एउटा अनि भोगाउने चाहिँ अर्को हुँदो रहेछ। तिमी पनि त्यही छोरा मान्छे त हो, तिमी के फरक हौला र? तिमी पनि त्यही उमेर समूहमा परिरहेका छौ क्यारे। छोड्यो, अब यी कुराहरू गरेर फाइदै छैन। तिमी जिन्दगीमा अगाडि बढ, पूर्णिमालाई पूर्णिमाकै हालमा छोडिदेऊ। तर यति भन्न चाहन्छु, पूर्णिमा खुसी छैन, आनन्दित छैन, सकसपूर्ण जिन्दगी बिताइरहेकी छ उसले। कसै गरे पनि तिमीलाई बिर्सिँदैन ऊ। मसँग आएर कुरा उसको तिम्रै बारेमा हुन्छ। कस्तो भयो होला, कहाँ छ होला, के गर्दैछ होला, बिहे गरेको कि गरेन होला। मैले फ्याट्टै सोधिहालेँ, पूर्णिमाको फेसबुक छैन? अह छैन पूर्णिमाको फेसबुक। फोन त मैले नै किनेर पठाइदिएँ कि अस्तिको पालि। किन त्यति धेरै अभावमा बाँचेकी छ र ऊ? अभाव होइन, अभाव छैन। धन सम्पत्ति, जग्गा जमिन, हिरा मोती जुहारात भरिपूर्ण मान्छे, तर मानसिक दरिद्र मान्छेको फेला परेकी छ ऊ। जब कुनै पनि केटी मान्छे मानसिक दरिद्रता भएको केटा मान्छेमा समाहित हुन जान्छ, तब त्यो केटी मान्छेले कुकुरले नपाउने दुःख पाउँछ। त्यसमाथि पूर्णिमा त मनले स्वीकारेर गएकी पनि होइन, जबरजस्ती बाबाआमाका धम्की, डर र करकापले गएकी। न उसले मर्न पाई, न ऊ भाग्न पाई। दुइटै चिज गर्न नपाएर जबरजस्ती पशु जसरी दाम्लो घाँटीमा लगाएर जग्गेमा राखेको जसै गरी नाटकीय रूपले उनीहरूले बिहा गराइदिए, बिहा गरेर गए। त्यसपछि पनि धेरै पटक भाग्न खोजेकी थिए उसले, मलाई थाहा छ त्यो कुरा, तर धेरै परिस्थिति र परिबन्धले उसलाई भाग्न दिएन। सायद छोरी मान्छेको भाग्य यस्तो हुन्छ सन्तोष, हामी आफ्ना लागि मात्रै बाँच्नै पाउँदैनौँ, हामी आफ्ना लागि मात्रै सोच्नै पाउँदैनौँ। छ्या, मलाई त दिक्क लाग्छ। उसले जसै गरे पनि त्यही नर्कमा जिन्दगी बिताउनु छ। अब म रहुन्जेल मैले सकेको सहयोग गर्नेछु। उसलाई पैसाको दुःख छैन, तर ऊ सधैँभरि दुखियाको जिन्दगी बाँचिरहेकी छ। उसलाई पैसाको दुःख छैन, तर उसलाई पैसाको धेरै दुःख छ। तिमी आफै बुझ, उसको आफ्नो पैसा होइन, उसको श्रीमानको साह्रै खटन रटन। मैले त कल्पना पनि गरेको थिइनँ पूर्णिमाको भविष्य त्यस्तो होला भनेर। मलाई साह्रै दुःख छ, दिक्क लाग्छ। कति मरिहत्ते गरेको थियो त्यो केटाले पूर्णिमा पाउनको लागि, कति मरिहत्ते गरेको।
छोरीभन्दा 18 वर्ष जेठो केटालाई बिहे गरेर दिए उसका बाआमाले। साह्रै लक्का जवान थियो, तर साह्रै दुर्व्यसनी रहेछ। पैसा यति प्रशस्त रहेछ, धन सम्पत्ति यति रहेछ कि, तर सो मात्र व्यवहार 5 पैसाको रहेनछ। मेरी सानी कलकलाउँदी साथीले त्यो पुरुषको धेरै अन्याय र अत्याचार सहेकी छ, तर एक शब्द बोल्न सकिन तिम्रा लागि। योभन्दा धेरै चाहिँ म भन्न सक्दिनँ, हेर मलाई जानुपर्छ आए। उसले फोन काटी। ऊ भटटटटटट एकहोरो बोलिरहे, मैले सुनिरहेँ। उसको बोलाइमा मैले धेरै कुराहरू बुझिसकेको थिएँ, तर भनिन्छ नि, किन पूर्णिमाकै जिन्दगीमा यस्तो भयो त भन्ने प्रश्न मेरो मनमा आयो। मलाई हिजोसम्म पूर्णिमाको बारेमा जान्न खुबै इच्छा थियो, तर यस्तो कुराहरू सुनिसकेपछि मन साह्रै रोयो, दुख्यो नराम्ररी, कता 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 कस्तो नरमाइलो लाग्यो। म त मानसिक रूपले तयार भएको थिएँ, ऊ आफ्नो जिन्दगीमा खुसी छ। सायद मैले मन पराएरै बिहे गरेँ सन्तोष, तिमीसँग मेरो बाल्यकालको आकर्षण मात्रै थियो। के गर्छौ त, हाम्रो भाग्य त्यस्तो रहेछ, तिमी अगाडि बढ। पूर्णिमाले त्यही नै भन्छ होला भन्ने अपेक्षा गरेको थिएँ। उसलाई भेटेर ऊबाट आउने उत्तर यही हुनेछ मेरा प्रश्नका जवाबको बदलामा। मैले अपेक्षा नै यही गरेको थिएँ, तर कल्पना यस्तो गरेको थिइनँ। हो, ऊ मलाई माया गर्थे, ऊ मलाई अथाह प्रेम गर्थे। अर्को मान्छेलाई त्यही माया र त्यही प्रेम दिन नसके पनि उसले आफ्नो शरीर सुम्पिसकेकी छ। बिस्तारै माया पनि बस्दै जाला, छोराछोरी भइसकेका छन्। उसले त्यस्तो सोच्दिन मसँग फर्किनको लागि। म मानसिक रूपमा तयार भइसकेको थिएँ, तर उसले मसँग बिदा मागेर नगएको हुनाले मलाई उसको जिन्दगीबाट आफूलाई अलग्याउन र आफ्नो जिन्दगीबाट उसलाई बिदा गर्न गाह्रो भएको थियो। त्यसैले म उसँग अन्तिम भेट चाहेको थिएँ। त्यो अन्तिम भेटको परिणाम जेसुकै हुन्थ्यो त्यसपछि हुन्थ्यो, तर मेरो मानसिकतामा पूर्णिमाको यस्तो अवस्थाको कल्पना भने पटक्कै थिएन। ताराले बोलेका कुराहरू वास्तविक हुन् भने त साह्रै दुःखमा पो रहेछ पूर्णिमा। फेरि ताराले तिम्रा लागि भनेकी थिए, मेरा लागि अर्को मान्छेसँग बिहा गर्नुपर्ने कारण के थियो र मैले बुझ्न सकिरहेको थिएन। फेरि मैले परिस्थितिहरूलाई र ताराका कुराहरूलाई पनि धेरै तौल जाँच गर्न थालेँ। उसले बोलेका कुराहरू झुटा छैनन् भन्ने कुरा त ताराको बोलीबाट नै मलाई लागिरहेको थियो, तर यो सबै पूर्णिमाको जिन्दगीमा कसरी हुन सक्छ र जस्तो चाहिँ लाग्यो। धनी चाहिँ अच्छा धनी मान्छेसँग बिहा गरेर गएकी छ अरे, फेरि उसलाई हातमा पैसाको जहिले पनि अभाव हुन्छ अरे। यो कस्तो खालको कुरा हो, यो कस्तो खालको परिस्थिति हो, मैले बुझ्न सकिरहेको थिइनँ। ऊ कहिले पनि अभावमा नबाँचेकी यस्तो जिन्दगी कसरी बाँचेकी होली। मलाई माया लाग्यो पूर्णिमाको असाध्यै धेरै। मैले त सानोदेखि चिनेको थिएँ उसलाई र पो बुझेको थिएँ उसको परिस्थिति। ऊ कसरी हुर्केकी छोरी हो, उसलाई कति फुर्मास गर्नु पर्थ्यो, उसलाई कति पैसा चाहिन्थ्यो, ऊ कसरी बाँचेकी केटी। मलाई साह्रै माया लाग्यो पूर्णिमाको। सायद मैले सानोदेखि उसलाई चिनेको थिइनँ होला भने मलाई यति विधि माया पनि लाग्दैन थियो होला उसको। बाल्यकालदेखिको हाम्रो प्रेम हुँदैन थियो भने मैले उसको बारेमा नकारात्मक धारणै बनाउँथेँ होला। गई धोकेबाज रहेछ, आखिर केटी मान्छेहरूले हेर्ने पैसा त हो, यही नै सोच बनाउँथ्यो होला। तर मैले उसलाई पल पल महसुस गरेको थिएँ। हामी सँगै हुर्केका थियौँ। उसको सोच, उसको व्यवहार, उसको अरूलाई बाँड्ने बानी, अरूका लागि गरिदिने बानी, उसको सफा मन, उसको कञ्चन सोच सबै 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 देखेको थिएँ। र पूर्णिमाको बारेमा मलाई यति धेरै यकिन र विश्वास थियो नि, ऊ सही छ, ऊ सही केटी हो भन्ने कुरा। त्यही विश्वासले पनि होला मलाई कहिले पनि पूर्णिमा धोकेबाज लाग्दै लागेन। त्यही धोकेबाज नलागे कहिले त होला। यति गहिरो प्रेम झन्झन भइरह्यो।
मैले उसलाई बिर्सनै सकिनँ, उसको बिहे भइसक्यो भन्ने थाहा पाएर पनि। मैले उसलाई प्रेम गरिरहेँ त उसको बिहे भइसक्यो भन्ने थाहा पाएर पनि। सायद कारण त्यही थियो होला। पूर्णिमालाई मैले उसको आत्मादेखि चिनेको थिएँ, पूर्णिमालाई मैले महसुस गरेको थिएँ। सायद मेरो प्रेम यतिसम्म आसक्त हुनु, गहिरो हुनु र उसलाई एकचोटि भेट्ने अठोट लिनुमा पनि पूर्णिमालाई चिनेकै बुझेकै कारणले होला। 6-7 महिना अगाडि मैले उसलाई देखेको, प्रेम गरेको भए त मैले जिन्दगीभरि त्यही सोच्थेँ, उसले मलाई धोका दिएर गए, उसको जिन्दगी नर्क जस्तो बनोस्। सायद म यही सराप पनि दिन्थेँ होला। तर मैले पूर्णिमालाई चिनेको थिएँ, उसको मन चिनेको थिएँ, उसको आत्मा बुझेको थिएँ। मलाई साह्रै नरमाइलो लाग्यो, साह्रै नै नरमाइलो लाग्यो, साह्रै नरमाइलो लाग्यो। म जसरी पनि पूर्णिमालाई भेट्छु अब, जे नै सुकै होस्, अब अरू कुरा भेटमै बुझौँला, योभन्दा धेरै मलाई बुझ्नु छैन। मैले अठोट गरेँ। म आज गएर आमालाई पूर्णिमाको बारेमा भन्नेवाला थिएँ। म भन्छु भन्ने सोचेर गइरहेको थिएँ। मलाई थाहा छ आमा गाली गर्छिन्, धेरै सराप लागेको हो पनि भन्लिन्, त्यस्ती धोकेबाज यस्ती उस्ती पनि भन्लिन्। तर आमाले पूर्णिमालाई प्रेम गरेको होइन नि, प्रेम त मैले गरेको हो। उसको प्रेम त मैले पो महसुस गरेको छु त, उसको असली रूप त उसले मलाई पो देखाएकी छ त। आमाले बनाएको धारणाले मेरो मन, मेरो सोच, मेरा भावनाहरूमा फरक पर्नुपर्ने हो र? फेरि आफैसँग प्रश्न गरेँ, कसले गरेको प्रेम? मैले गरेको। मैले उसलाई जति चिनेको छु, आमाले त्यति एउटा प्रेमिकाको रूपमा त पक्कै चिन्नुभएको छैन होला। मैयाको रूपमा चिन्नुभयो होला, साउकी छोरीको रूपमा चिन्नुभयो होला, अनेक रूपमा पूर्णिमालाई चिन्नुभयो होला। तर एउटा मायालु, जुन माया मलाई उसले बाँडेकी छ, त्यो मायाको बारेमा अलिकति पनि अन्दाजा छैन आमालाई। कसरी आमाले बनाएका धारणा पूर्णिमाका निम्ति सही छन्, सही हुन्, मेरा लागि मेरो भविष्यको निम्ति एकदम ठिक छन् भनेर मैले मान्न मिल्छ? मिल्दैन नि। आफैसँग तर्क र वितर्क गर्दै म घर गएको थिएँ। आफ्नो खाटमा पल्टिएँ, आमाको अनुहार हेरेँ। आमाको अनुहार आजकल मैले चिन्तित देख्न थालेको थिएँ। मेरो बारेमा उनलाई धेरै चिन्ता लाग्थ्यो। मलाई दबाब पनि आमाले धेरै पहिलेदेखि दिन थालिरहेकी थिइन्, बिहे गर्नुपर्छ अब भनेर। मैले अनसुना गरिरहेको थिएँ। संयोग पनि कस्तो परेको थियो त्यो दिन, आमाले फेरि पनि बिहेको कुरा उठाइन् र मैले पक्कै भनिदिएँ, आमा तिम्री मैया तिम्री बुहारी बनेर तिम्रो जिन्दगीमा आयो भने स्वीकार्छौ? मेरो आमाले जिब्रो टोक्दै भनेकी थिइन्, सक्दिनँ बाबु, मैया मात्रैको कुरा होइन, ल एक घरबार बिग्रियो ठिकै छ भन्ने कुरा होइन, यहाँ त माउ र लालाबाला सँगै सकिँदैन बाबु। हो तैँले प्रेम गर्छस्, मैया जति भए पनि स्वीकार गर्लास्, तर तिनी बच्चाहरूलाई कसरी स्वीकार्न सक्छस्? न्याय दिन सक्छस् तैँले? एउटा बाउको प्रेमको न्याय, आफूले नजन्माएका सन्तानहरूलाई कसरी त बाउ भनेर माया दिन सक्छस्? यो त तेरो एकदमै गलत सोच हो बाबु। उसलाई उसकै हालमा छोडिदे, ऊ बाँचोस् आफ्नो जिन्दगी, उसको मनमा जेसुकै होस्, उसको भाग्य नै त्यस्तो रहेछ, तिमीहरूको भाग्यमा मिलन लेखेको रहेनछ। ती छोराछोरीहरूलाई उसको बाउसँग छुट्याउनु हुँदैन। यस्तो कुरा कहिले पनि नगरेस्। कस्तो कुरा गर्छस् त? जति जति समय बित्दै जान्छ उति उति बौलाउँछस्, उति उति भिडबाट हाम फाल्छु भन्छस्। के उन्माद चढेको तँलाई? एक दिन होइन, दुई दिन होइन, एकछिन होइन, रातो दिन उसैको नाम जपेको छ। तँलाई अलिकति लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन? अर्काकी स्वास्नी तीन तीनवटा बच्चाकी आमालाई यो घरकी बुहारी बनाउँछु भन्नलाई? मलाई मार पहिला, अनि जे गर्न मन छ गर। आमा साह्रै रोइन् त्यो दिन, म कहिले बिर्सन सक्दिनँ। आमा साह्रै नै रोइन्। खाना पनि खाएनौँ हामी आमा छोराले त्यो दिन। आमाले खाना पकाएर राखेकी थिइन्, छोरो फर्केर आउँछ अनि सँगै खाउँला भनेर।
साह्रै ननिको लाग्यो मलाई त्यो रात, निदाउन सकिनँ। बुढी भएकी आमालाई कति मानसिक प्रताडनाहरू दिइरहेको छु मैले। छ्या, कस्तो खालको सन्तान हो म। आफू गतिलो सन्तान हुन नसकेकोमा धेरै ग्लानी भयो, धिक्कार लाग्यो मलाई। कस्तो अन्धो प्रेम हो कि, कस्तो स्वार्थी प्रेम हो कि, कस्तो एकोहोरो प्रेम मेरो, कस्तो प्रेम यो। मैले उसलाई जान दिने अठोट त गरेकै थिएँ नि, तर जान पो दिन सकेको थिएन त। तर ऊ समस्यामा छे मैले थाहा पाइसकेपछि म कसरी उसलाई एक्लै छोड्न सक्छु? जिन्दगीका हरेक मोडमा ऊ थिए मेरा लागि। यहाँसम्म मलाई उसैले ठेलेर पठाएकी हो। कहिल्यै बिर्सिनँ मैले त्यो कुरा। मेरा पनि आँखाभरि आँसु थिए। रातभरि निन्द्रा मलाई पनि के लाग्थ्यो र। तप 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 छोरा मान्छेको आँखा सुन्निएको प्रत्यक्ष आफै साक्षी भएर आफ्नै आँखाहरूलाई हेरिरहेको थिएँ। गन्तव्य कठिन छ मैले अनुमान लगाइसकेको थिएँ। म र मेरी आमा मात्रै भएको यो संसारमा त यति आँधी तुफान लिएर आएको छ यो कुराले। उसको त भरिपूर्ण परिवार छ, माइती, श्रीमान, श्रीमानका परिवार होलान्, बाल बच्चा। छ्या, कस्तो असमञ्जसता, कस्तो दिगदार लाग्दो परिस्थिति। के गरौँ म? धेरै पटक आफ्नो मनसँग द्वन्द्व गरिरहेँ, तर अन्त्यमा मनले फेरि पनि यही भन्यो, गएर एकचोटि भेट, उसको अवस्थिति बुझ, ऊ कस्तो परिस्थितिमा छ त्यो जाँच, अनि जे गर्न भन्छ तेरो पुरुषार्थले, जे गर्न अराउँछ तेरो मनले, त्यही गर। आमा त डाँडापाडीको जुन हुन्, कहिलेसम्म तेरो जिन्दगीमा रहन्छन् तँलाई थाहा छ र। फेरि आमा खुसी पनि त भइजालिन्, म खुसी हुनु पर्यो। आमाको खुसी त मेरो खुसीमा लुकेको छ होइन र? आमालाई त म जसरी पनि फकाउला, मनाउला, तर कुरा आमा अथवा मेरो भन्दा पनि पूर्णिमाको परिस्थितिको रह्यो। अब ताराले त्यति धेरै आँट गरेर मलाई चुनौती दिएकी छ। ताराले त्यति धेरै आँट गर्नुमा पनि त कुनै कारण होला। परिस्थिति सामान्य भएको भए ताराले त्यस्तो आँट गर्थे र? ऊ आफ्नो साथीको उद्धार गर्न चाहन्छ। मैले कल्पना गरे भन्दा अप्ठ्यारो परिस्थिति पनि हुन सक्छ। जे नै सुकै होस्, एकचोटि पूर्णिमालाई भेट्छु म। मनमा अठोट राखेको थिएँ मैले। मेरा साथीहरूसँग कुरा गरेँ। साथीहरूले आमालाई हामी जिम्मा लिन्छौँ, त नआउन्जेल आमाको रेखदेख गर्छौँ, आमाले खाएको नखाएको हेरविचार गर्छौँ भने एकजना साथीको बिहे भइसकेको थियो। उसले आमालाई आफैसँग राख्छु बरु भन्यो। तर उनीहरू सोध्दै थिए मलाई, त जान लागेको कहाँ? विवाहित साथीलाई चाहिँ मैले बताएँ कुरा यस्तो यस्तो। उसले मलाई नराम्ररी झपार्यो। उसले मलाई मूर्ख भनेन कि, उसले मलाई पट्ट मूर्ख भनेन कि, उसले मलाई धेरै उपनामहरू दियो, नराम्ररी लताड्यो, नराम्ररी दहाड्यो। त दुर्गतिको बाटो जाँदैछस्, त आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छस्, त्यो सम्बन्धबाट तँलाई शान्ति मिल्छ भन्ने सोचेको छस्, तेरो भ्रम मात्रै हो। तैँले त्यही प्रेम गरेकी तेरी पूर्णिमा कल्पना गरेको छस् होला होइन? तर तैँले प्रेम गरेकी पूर्णिमा पाउँदैनस्। अब माउसँगै चल्लाहरू पाउँछस्। यति टाउको दुखाइ हुन्छ तँलाई। यो अप्ठ्यारोमा, यो परिस्थितिमा फस्दै नफस बाबु। तेरो दिमागले अहिले सोच्नै सकेको छैन, त कल्पनामै अन्धो भएको छस्। तैँले हिजो महसुस गरेको माया आज पनि त्यही मायालाई महसुस गरिरहेको छस्, तर मायाको प्रकृति फरक भइसक्यो। तेरी पूर्णिमा अरू कसैको श्रीमती, बच्चाको आमा, जे नै सुकै होस्, उसको जिन्दगी जति दुःखदायी होस्, उसको कर्मको फल उसले भोगी छोडिदे बाबु, यस्ता कुरा नगर। मेरो साथीले मलाई खुब गाली गरेको त्यो पल कहाँ बिर्सेको छु र मैले। तर मैले उसको खुट्टा ढोएको थिएँ, रोएको थिएँ, गिडगिडाएको थिएँ, मेरो दाई यस्तो नभन्न यार, तैँले पनि त्यस्तो भनिदिएपछि म उसलाई लिनै जान लागेको त होइन नि। म बुझ्छु उसको परिस्थिति, त आफै सोच न, म कहाँबाट कहाँ आएको छु, कसको कारणले।
म उसलाई बुझाउन खोजिरहेको थिएँ, तर फेरि आफ्नै मनले भन्यो, अह, कसैले बुझ्दैन, बुझ्नेवाला कसैले बुझ्दैन, तैँले बुझेको छस् र दुनियाँलाई तैँले बुझाउन त्यति बेला मात्रै सक्छस् जब तैँले निर्णय लिन्छस्, आँट गर्छस्। कसैले बुझ्दैन र जो जो मान्छेलाई तैँले आफ्ना परिस्थितिहरू बताउनेछस् ती ती मान्छेहरूले तँलाई नगर्नको लागि नै सल्लाह दिनेछन्, नजानको लागि नै भन्नेछन्, त्यो झमेलामा नफस्नको लागि नै सुझाव दिनेछन्। त्यसैले तैँले कसैलाई भनेर केही फाइदा छैन, जे गर्नु छ तैँले आफै गर्नु छ। मेरो मनले मलाई भन्यो। मेरो साथीले जे सुकै गर, जतासुकै जा, जतासुकै मर मलाई गाली गरेको थियो। आमाको जिम्मा म लिन्छु, आमालाई के भन्छस्? आमालाई पूर्णिमा भेट्न जान लागेको चाहिँ नभन्नु, अरू कुनै बहाना बनाउनु, कुनै गोष्ठी अथवा तालिम सेमिनारको बहाना, एउटा केही बहाना बना। जे बहाना बनाएको छस् त्यो बहानाको बारेमा मलाई पनि जानकारी दिनु। कति दिन के लाग्ने हो मलाई फोनमा भन्दै गर्नु। कसरी आमालाई सम्हाल्नुपर्छ हामी बुढाबुढी मिलेर सम्हालिहाल्छौँ। दुर्गतिको बाटोतर्फ जाँदैछस्, तँलाई शुभकामना दिन चाहिँ सक्दिनँ, तर बचेर आएस्, बाठो भएस्, यति चाहिँ अति उपदेश जरुर दिन सक्छु। जा। जे नै उसले भने पनि उसले जा आमाको जिम्मा लिन्छु भनेको थियो। मेरो मन ठुलो भयो। मैले तारालाई फोन गरेँ र आफू आउन लागेको कुरा बताएँ। उसले मलाई पहिला पूर्णिमालाई नै आफ्नो घरमा बोलाउँछु भने। पूर्णिमालाई मेरो घरमा झिकाउँछु, मैले झिकाउनु पनि पर्दैन, ऊ उपचारको लागि आउँदैछ। उसको सानो नानी पनि बिरामी छ, उसका दुईजना बच्चाहरू उसलाई छोड्दै छोड्दैनन्। ऊ आफ्ना बच्चाहरू लिएर आउँदैछ, तपाईँ पनि आउनुहोला, म व्यवस्था मिलाउँछु मेरै घरमा। मेरो सासू ससुरा नभएको मौका पार्छु। ऊ आएको बेला सासू ससुरालाई कुनै काम विशेषले पठाउँला कतै, तपाईँहरू आउनुहोस्, दुवैजना एकअर्कालाई भेट्नुहोस्, पहिला पखाल्नुहोस् आफ्नो मन, तपाईँहरूको मनले एकअर्काको बारेमा के भन्छ। सायद तपाईँ चिन्नु पनि हुन्न होला पूर्णिमालाई अहिले देखेपछि, मानसिक रूपमा तयारी भएर आउनुहोला। पूर्णिमाको स्वरूप, पूर्णिमाको स्वभाव, पूर्णिमाको हरेक चिज परिवर्तित छ। अप्ठ्यारो लाग्न सक्छ, डर लाग्न सक्छ, केही जोर जबरजस्ती छैन, तपाईँ नआउनु पनि सक्नुहुन्छ। मैले पूर्णिमालाई यो बारेमा बताएकै छैन। यदि मैले उसलाई बताएँ भने ऊ कुनै पनि हालतमा आउँदिन, मलाई थाहा छ। ऊ आफ्नो जिन्दगीको बोझ तपाईँमाथि बिसाउन चाहँदिन। उसले सधैँभरि जिकर गर्छे तपाईँको, सोधी खोजी गर्छे, चासो गर्छे। खोज खबर गरिरहँदा पनि तपाईँको बारेमा उसलाई केही पनि थाहा छैन। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तडपेर बसेकी छ ऊ। उसले प्रमोदसँग सोधेकी रहेछ ऊ कहाँ छ भनेर, तर प्रमोद आफै घरमा नबस्ने भएकोले मलाई थाहा छैन भनेछ। त्यसपछि सधैँभरि तपाईँको चिन्तामै ऊ बाँचिरहेकी छ। आमालाई गाउँबाट तपाईँले लग्नुभएको कुरा उसले थाहा पाए। त्यसपछि झन् ऊ आहत भएकी छ। उसलाई एकदम धेरै नरमाइलो लागेको छ। उसलाई थाहा भयो अब उसको जिन्दगीमा पूर्णिमा नभएको कुरा सन्तोषले थाहा पाइसक्यो। कसरी सहेको छ होला त्यो पीडालाई। त्यही पीडाको कल्पना गरी गरी मेरै अगाडि धेरै रुन्छे ऊ। परिस्थिति धेरै नाजुक छ। म के भनौँ, म केही भन्न चाहदिनँ। सबै डामाडोल भइसकेको छ। तपाईँले माया गरेको मान्छे तिनवटा बच्चाको आमा भइसकेको छ। एकदमै नराम्रो, दुर्गन्धित, दुर्व्यवहारले भरिपूर्ण सम्बन्धमा छ। सिउँदोमा सिन्दुर लाउन उसलाई मन पर्दैन। धनी घरकी बुहारी अरे, चिटिक्क परेर हिँड्न उसले पाउँदैन। खै उसको जिन्दगीमा कस्तो सराप पर्यो पर्यो। ऊ कहिले खुसी भएर हाँसेको देख्न पाएको छैन मैले। त्यसैले पहिले भन्छु सन्तोषजी, काठमाडौँबाट धनगढीसम्म आउनुभन्दा पहिला 1000 पटक सोचेर आउनुहोला। तपाईँले अपेक्षा गरेको, कल्पना गरेको जस्तो परिस्थिति छैन यहाँ।
ताराले पनि मेरो मनमा डरै डर हालिदिए। ठिक छ, म धनगढीको लागि भोलि नै हिँड्छु। म तारै होटलमा गएर बसौँला, समस्या भएन। तपाईँको घरको ठेगाना मलाई दिनुहोला, म आउँछु। मेरो फोन नम्बर तपाईँको फोनमा गइसकेको छ, बिचमा बाटोमा हामी सम्पर्क गरौँला। पूर्णिमा पर्सि आइपुग्छ, उसको डाक्टरलाई देखाउन जाने पालो छ। ऊ कहिले एक्लै आउनु पाउँदैन, उसँग उसका बच्चाहरू सँगै हुन्छन्। त्यसमाथि छोरीलाई पनि साह्रै बिसन्चो भइरहेको छ भन्दै थिए। मैले आऊ भनेको छु। म मेरा सासू ससुरालाई सोही अनुसार कतै पठाउँला। हुन्छ, तपाईँ आउनुहोस् न त, आउने नै सोच्नु भएको भए। यदि रातभरिमा मन बदलियो भने चाहिँ मलाई खबर गरिदिनु होला है। तर मैले पूर्णिमालाई चाहिँ बताएकी छैन यो बारेमा, त्यो कुरालाई पनि मध्यनजरमा राखिदिनु होला। तपाईँलाई देखेर उसले कस्तो व्यवहार गर्ले, के गर्ले, त्यसको जिम्मेवार म हुँदिनँ र परिस्थिति जे हुन्छ हामी मिलेर सम्हाल्नुपर्छ। त्यसको लागि पनि मानसिक रूपमा तयार हुनुहोला। जति तपाईँ आहत हुनुभएको छ त्योभन्दा कैयौँ गुणा आहत ऊ भएकी छ। तर फरक हुँदो रहेछ सन्तोषजी, छोरा मान्छे र छोरी मान्छेको प्रेममा। छोरी मान्छेले प्रेम महसुस गरी गरी त्यो प्रेमको चिहान बनाएर अरू कसैको जिन्दगी सजाउँदा रहेछन्। छोरा मान्छे बिहे भइसकेकी प्रेमिकालाई पनि खोज्न आउँदा रहेछन्। मैले देखेको एउटै प्रेमको दुईवटा परिभाषा, सन्तोष र पूर्णिमाको। यति भनिसकेपछि तारासँग मैले फोनको वार्तालाप बन्द गरिदिएँ। लुगाहरू पट्याएर झोलामा हाल्न थालेँ। आमालाई भनेको थिएँ, आमा भोलिदेखि मेरो गोष्ठी हुन्छ है। भन्न त एक हप्ताको भनेका छन्, केही भइपरि आएन भने एक हप्तामै सिद्धिएला, नत्र 10-12 दिन पनि लाग्न सक्छ। त जाँदैछस् कहाँ? आमाले मलाई सोधिन्। मैले आमासँग फेरि झुट बोलेँ, महेन्द्रनगर जाँदैछु आमा। होइन, तेरा तालिम गोष्ठी पनि काठमाडौँमा हुन्नन्, किन जानु पर्यो महेन्द्रनगर? मैले झुटो हाँसो हाँस्दै आमालाई ठगेको थिएँ। होइन आमा, यस्तै त हो नि, जहाँ आवश्यकता हुन्छ त्यहीँ हुन्छन् गोष्ठी। त्यसैमा मेरो साथीले थप्दै भनेको थियो, अब तपाईँको छोरो तपाईँको मात्रै छोरो हो र सरकारको छोरो हो, जनताको छोरो हो। हामी छौँ नि त छोरा बुहारी आमा, के चिन्ता गरे कि? आमाले केही बोल्न सकिनन्। त्यसपछि म भोलि बिहानै उठेर धनगढीको लागि गाडी चढ्नु पर्ने थियो। मन मेरो खुसी पटक्कै थिएन। मन भारी भइरहेको थियो, ढुङ्गाले थिचेको जस्तो। आमाले फाँडोको दाल र भात पकाएकी छु, आइज खान, तँलाई त साह्रै मनपर्छ क्यारे, कुखुराको मासु परक्क भुर्दिएकी छु भनेकी थिइन्। फाँडोको दाल, कुखुराको मासु कागती निचोरेर खाएको त्यो रात, त्यो स्वाद आज पनि मेरो जिब्रोमा उस्तै छ। आमाले पकाएको फाँडोको दाल र भात। आमा छोरा मात्रै बसेर खाएनौ त्यो दिन। मेरा साथीका श्रीमान श्रीमती र हामी आमा छोरा चारजनाको भान्सा भएको थियो। साथीलाई सबै कुरा थाहा थियो, साथीकी श्रीमतीलाई भने केही कुरा थाहा थिएन। यति कुरा चाहिँ थाहा थियो, म कतै जाँदैछु, तर त्यो महेन्द्रनगर होइन। रातभरि निदाइनँ म। साह्रै गाह्रो भयो, के हुने होला अब? मलाई डर लागिरहेको थियो। मलाई डर यो कुरामा लागेको थिएन कि पूर्णिमालाई म अपनाउन सक्दिनँ कि भन्ने। मलाई डर यो कुरामा लागिरहेको थियो कि म ती अबोध बच्चाहरूलाई उनीहरूको बाउबाट छुटाउने पाप त गर्दै छैन, त्यो सोच त मैले मनमा राखेको छैन। र मलाई डर यति कुरामा मात्रै थियो, ती मैले नजन्माएका तीनजना सन्तानहरूलाई यदि मैले भरण पोषण गर्नु पर्यो भने उनीहरूको बाउले दिए जतिको माया दिन सकौँला, सक्छु होला त म? मेरो साथीले भनेको जस्तै घाँडो भयो मलाई जिन्दगीमा ती।
ती बच्चाहरू भने त्यो पूर्णिमा मलाई घाँडो हुने मेरो मनले त कहिले सोचेको थिएन, तर ती बच्चाहरूको लागि भने मलाई असाध्यै धेरै डर लागिरहेको थियो। ती बच्चाहरूप्रति मलाई कुनै दुराग्रह त पटक्कै पनि थिएन, तर कुनै लगाव या जुडाव पनि त थिएन।